उत्पादन गर्यो, बेचिसक्नुभयो, त अहिले तपाईँसँग आलु धेरै छैन, तर तपाईँ खेलकुदको माध्यमबाट पनि त धार्चेलाई जोडिरहनु भएको छ। विभिन्न ठाउँका साथीहरू आउनुभएको छ, खेल खेल्नुहुन्छ, कोही डान्समा चाहिँ कलात्मक रूपले अगाडि बढेको छ, कोही गीतमा बढेको छ, कोही खेलमा बढेको छ। धार्चे केमा कमी छ? धार्चे आफैमा सक्षम छ। त्यो सक्षमतालाई राखेर अगाडि बढ्ने हाम्रो काम हो। त्यस कारणले मलाई विश्वास छ आगामी दिनमा पालिकाको अध्यक्षले भनेको जस्तै मेरो राजनीतिले कसैसाथ विभेद गर्नुपर्छ भने सोध्दैन, मेरो राजनीतिले कुनै दलको आँखाबाट हेरेर विकास गर्नुपर्छ भने सोध्दैन। मेरो राजनीतिले चाहिँ हामी सबै दाजुभाइ हो, हामी सबै मिलेर हामीले हाम्रो ठाउँको विकास गर्नुपर्दछ भनी म ठान्दछु। त्यही हिसाबले विकासको निम्ति तपाईँहरूसँग सहकार्य गर्छु। गएको निर्वाचनमा मैले बोलेको थिएँ, म दुईटा बाटोलाई प्राथमिकता दिन्छु, एउटा मानभू काशीगाउँ केरौजा हुँदै जाने बाटो, एउटा लापुबेसीबाट लापुगाउँ हुँदै गुम्दा हुँदै लाप्रासम्म जाने बाटो। यो मेरै आफ्नो अवधिमा, आफ्नो सांसदको अवधिमा सम्पन्न गर्छु र 12 महिना हिँड्ने बाटो बनाउनुपर्छ भने मैले बोलेको थिएँ। मलाई विश्वास छ अहिले पनि मैले 5 करोडको ठेक्का लागेको छ लापुबाट, र म आगामी वर्षमा मेरै कार्यकालमा सकिने गरेर लापुबेसीबाट लाप्रासम्म यो बाटो तपाईँको 12 महिना हिँड्ने हिसाबको बजेटको प्रबन्ध गरी मेरो लक्ष्य छ। अघि पालिका अध्यक्षज्यूले भन्नुभएको छ, म त्यो मेरै कार्यकालमा पुरा गर्छु। मेरो राजनीतिक जीवनमा मैले जे कुरा बोलेको छु त्यो मैले पुरा गरेको छु। मैले आफू सांसद भएर गइसके पछाडि जति सकेको छु मैले इमान्दारी साथ यस क्षेत्रको विकासमा काम गरेको छु। मलाई थाहा छ अहिले केही पैसा कम परेको छ, अहिले स्रोत पनि कम थियो, त्यस कारणले भनेको जति योजना हाल्न सकेन, तर पनि केही योजनाहरू परेको छ। थप विकासको निम्ति तपाईँहरूसँग लाग्छु। मैले यहाँ हालेँ उहाँ हालेँ त्यो म भन्न चाहन्न, किन्तु नागरिकले बुझ्ने कुरा हो। आएको पैसाको सदुपयोग गर्ने तपाईँको काम हो। नभएसम्म अभाव भएपछि तपाईँले गाली गर्ने, माग्ने भन्ने मलाई हो। म तपाईँको सांसद हो, तपाईँको मत मैले पाएको छु, मतलाई मैले कदर गर्नुपर्छ, त्यो कुरा मैले जानेको छु, बुझेको पनि छु। तपाईँको मतलाई अवहेलना गऱ्यो भने मलाई पाप लाग्छ। त्यसैले म भन्दिनँ, तपाईँले मलाई दिएको मतको म उच्च सम्मान गरेर आफूले राजनीतिक जीवन रहन्जेलसम्म यहाँको विकासको निम्ति म सधैँ तपाईँहरूसँग रहने प्रण गर्न चाहन्छु। र जुन खेल तपाईँले खेल्दै हुनुहुन्छ, राति तपाईँ रमाइलो गर्नुहुन्छ, त मेरो अनुरोध छ, भोलिपल्ट बिहान म फर्केर गइसकेपछि फेरि यहाँ झगडा पऱ्यो दाइ पुलिसलाई भनिदिनु पऱ्यो भन्ने अवस्था चाहिँ नआओस्। तपाईँहरू सबै मिल्नुहोस्। भरे बेलुका जात्रा होला, भोलि भलिबल होला, तपाईँहरूले तपाईँ सबै खेलमा पनि नियमसङ्गत तरिकाले खेल्ने, रेफ्रीले पनि राम्रोसँग तपाईँको चाहिँ पक्षपात रहित तरिकाले खेल खेलाउने, हामी सबै मिलेर हाम्रै खेल हो, हाम्रै महोत्सव हो भन्ने मनोविज्ञान लिएर हामीले काम गऱ्यौँ भने हामीले सबै कामलाई सुसम्पन्न गर्न सक्छौँ। त्यही बाटोमा लाग्नको निम्ति सबैलाई मैले अनुरोध गर्छु। र विशेष गरी सुनिल सरको जो एलाउन्स राम्रो छ, मलाई विश्वास छ उहाँले धेरै अहिले चाहिँ गाउँपालिका अध्यक्षको मन धेरै पलायो कि भन्ने लाग्छ मलाई। अब चाहिँ उहाँलाई नजिक नजिकै उहाँको चाहिँ पदोन्नति भएर आओस् भन्ने म कामना गर्छु। हुन्छ होला, मेरो विश्वास छ। मेरो अध्यक्षलाई पनि मेरो अनुरोध छ, सुनिलले धेरै दुःखै पाएको भन्ने बुझेको छ, त्यस कारणले अब यहीँ ल्याइदियो भने उसले यहाँ विकास पनि गर्छ, दुई चारवटा कार्यक्रम पनि सञ्चालन गर्छ गाउँलाई, तपाईँको पनि आफ्नै वडा हो, त्यतातिर पनि हाम्रो ध्यान जाओस् भन्दै गाउँपालिकाको अध्यक्षले भनेको जस्तै आरुघाट र धार्चे र चुमनुर्बी मिलेर हामीले हाम्रो माथिल्लो विकास गर्ने कुरामा म सधैँ तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।